सबैलाई नमस्ते, मेरो नाम कृष्ण।
नमस्ते।
टुकी नेपाल हेर्दै हुनुहुन्छ बहिनी ज्योति राई है।
हजुर,
मेरो जिन्दगीको सबैभन्दा पहिलो भिडियो, पहिलो भाइरल भएको बहिनी र बहिनीको बारेमा कुराकानी गर्दा अब म धेरै कुराहरू त बहिनीको बारेमा भनि नै हाल्छु र आज बहिनी मसँग भेट्न आउनु भएको छ। के छ हालखबर?
ठिकै छ।
16 वर्ष हुनुहुन्थ्यो, अहिले 21 वर्ष पुग्नु भएछ। झन्डै 5 वर्षपछि भेट्न आउनु भएको छ बहिनी।
हजुर।
र बहिनीलाई मैले भेट्दाखेरि बहिनीको एकदमै स्टेज एकदमै नाजुक थियो, एकदमै पीडादायी थियो र टुकी नेपालमा भिडियो बनाइसकेपछि बहिनीको दिनहरू अलिअलि फर्केको थियो, धेरै त होइन है, अब थोरै मात्रै।
हजुर,
के छ हालखबर ज्योति?
ठिकै छ अहिले।
है सब ठिक छ।
हजुर हजुर।
अलिकति खोलिदिउँ, के भएको थियो?
के भएको थियो अन्त छोरी खोल भन्दा के हुँदैन।
बहिनीको चाहिँ क्यान्सर भएको थियो अनि यो गिजामा क्यान्सर भएको थियो है, गिजामा क्यान्सर भएको थियो। सानी थिइन् बहिनी, दुब्ली थिइन्। मैले फोटो राखिदिन्छु, मैले सानो बेलाको फोटो पनि मैले राखिदिन्छु है त्यहाँनिर, अहिले चाहिँ म फोटो राखिदिन्छु।
ए हुन्छ।
मेरो चाहिँ चाँडोभन्दा चाँडो अपरेसन हुनु परोस्। अहिले अपरेसनको अवस्थाहरू अहिले कमी ढिलो भइरहेको छ।
अनि बहिनीको चाहिँ उपचार गर्ने क्रममा चाहिँ भक्तपुर क्यान्सर हस्पिटलबाट उपचार नभइसकेपछि होटेलमा आमा र छोरी दुईजना एकदमै बिजोग अवस्थामा बसेको बेला चाहिँ मैले उहाँहरूलाई भेटेको थिएँ र भिडियो मैले बनाएको थिएँ। त्यो बेला भिडियो पनि भाइरल भयो र बहिनीको जिन्दगी अलिकति परिवर्तन पनि भयो। अहिले त धेरै राम्रो भएको छ। अहिले फेस त म देखाउँदैन, लास्टमा मात्रै देखाउँछु। तर अहिले चाहिँ हामी होटेलबाट बाहिर जाँदैछौँ है त। सो अहिले चाहिँ हामी कहाँ छौँ?
हामी काठमाडौँको त्यो के भन्छ सातो बाटोमा बाहिर।
सातो बाटोमा छ। ल जाउँ भने भित्र जाउँ। अब जिन्दगीमा के के भयो बहिनी, के के परिवर्तन भयो अलिकति बताउनु त तपाईँ।
जिन्दगीमा परिवर्तन भनेको मेरो धेरै कुरा भएको छ। अब 5 वर्ष भएन, समथिङ 6 वर्ष लाग्न आँट्यो।
6 वर्ष भयो नि।
6 वर्षको अवधिमा चाहिँ मेरो धेरै चिज कुराहरू मतलब भन्दाखेरि अब मेरो के भन्छ सानो सानो कुरा बानी व्यवहारदेखि लिएर चाहिँ मेरो अब सबै कुरा चाहिँ परिवर्तन भयो क्या मेरो जीवनमा चाहिँ।
अब जस्तो अपरेसन गरेपछि मैले एकचोटि भेटेको थिएँ, बोल्न त सकेको थिएन होइन, त्यति बोल्न पनि पाएन बहिनीले।
अब हजुर हजुर हजुर
दुःख त दुःख, एकदमै दुःख थियो। यो त बाहिर पुरै बाहिर निक्लेको थिएन, धेरै नै बाहिर निक्ल्यो, झन्डै 1 केजी 1.5 केजी थियो,
हजुर। 1 केजी समथिङ 1.5 केजीको थियो।
1 केजी जति थियो। अब अहिले आफूले आफूलाई हेर्दाखेरि कतिको परिवर्तन जस्तो लागेको छ?
परिवर्तन त धेरै परिवर्तन भएको छ नि। अब मसँगैको मानिसहरू चाहिँ अहिले अब मसँगसँगै अपरेसन गरेकोहरू चाहिँ मान्छेहरू मरिरहेको थिए। अब मैले उपचार गर्दै गरेको क्रममा नि मसँगै ल्याएको मान्छेहरू चाहिँ मरिरहेका छन् थिए पनि, अनि हाम्रै गाउँकोहरू त मरिरहेको पनि थियो। अनि तर म चाहिँ अहिलेसम्म चाहिँ बाँचेको छु। अब भनौँ अब एउटा हामी चाहिँ एउटा क्रिस्चियन हो नि त, अनि क्रिस्चियनको एउटा क्रिस्चियन भइसकेपछि पनि हामीले चाहिँ अब हाम्रो आफ्नो आफ्नो उयो आस्था हुन्छ क्या, त्यो आस्थामा चाहिँ हामीले हाम्रो ईश्वरप्रति, मेरो चाहिँ परमेश्वरप्रति चाहिँ मैले एउटा आशा राखेको थिएँ, मेरो आत्मा चाहिँ परमेश्वरलाई राखेको थिएँ क्या। परमेश्वरद्वारा पनि मेरो चाहिँ अलिकति उयो भयो, परमेश्वरद्वारा पनि म चाहिँ छुटकारा अनि चङ्गाइ पाएको थिएँ। अनि मेरो भन्दाखेरि चाहिँ अब फर्स्ट टाइम मेरो भिडियो बनाइदिने नै तपाईँ नै हो। अनि त्यसैले गर्दाखेरि अब तपाईँले भिडियो नबनाइदिएको भए चाहिँ नि अब सायद हुँदिनँ पनि थियो होला
हजुर। त्यस्तो त नभन्नु बहिनी है, मलाई पनि के लागेको थियो थाहा छ?
होइन। अब किनकि अब मेरो फर्स्ट भिडियो नै त तपाईँले बनाइदिनु भएर त अलिकति म के भन्छ भाइरल भएको थिएँ। अनि भाइरल भइसकेर अब देश विदेशबाट सहयोग पनि आएको थियो अलिकति होइन। अनि त्यही भएर चाहिँ अहिलेसम्म म यहाँनिर तपाईँसँग फेरि पनि भिडियो बनाउनु पाएको छु। अनि
तर मैले त्यो बेला जब भिडियो बनाउने स्टार्ट मात्रै गरेको थिएँ होइन, अनि मेरो भिडियो त्यति भाइरलहरू त भइरहेको थिएन।
हजुर हजुर
अनि मैले पनि दुःख गर्ने स्टेजमै थिएँ कि मेरो पनि त्यो बेला त राम्रो थिएन क्या च्यानल होइन।
हजुर
तर पनि अब बहिनीको अवस्था देख्दा त बहिनीको टाउकोभन्दा ठुलो चाहिँ यहाँ यो गिजा ठुलो थियो, धेरै यहाँ बाहिर यति यति बाहिर निक्लेको थियो।
हजुर, गिजामा थियो अलिकति समस्या मेरो भनेको चाहिँ यति यति थियो, यति यति थियो।
कति निक्लेको थियो बाहिर? ठुलो थियो नि त, धेरै ठुलो थियो होइन, धेरै नै ठुलो थियो।
हजुर ठुलो थियो। हजुर होइन 1.5 केजीको भनौँ न, 1.5 केजीको थियो। अब 1.5 केजीको त अब आफूले बोक्दाखेरि कस्तो हुन्छ नि होइन, धेरै गरम हुन्थ्यो क्या, उठ्नु पनि सक्दैन थियो, सुतेको सुतेकै हुन्थ्यो।
उठ्न पनि सकेको थिएन।
कस्तो त्यो बेला कस्तो हुन्थ्यो बहिनीलाई, कति गाह्रो हुन्थ्यो? मतलब
गाह्रो चाहिँ धेरै गाह्रो हुन्थ्यो, तर अलिकति चाहिँ मेरो चाहिँ के भन्छ आत्मबल हुन्छ नि, त्यो आत्मबल चाहिँ मसँग चाहिँ धेरै थियो क्या। अब गाउँकोले भन्थ्यो ए ज्योतिको लास त घर ल्याउँदैछ अरे भनेर पनि भन्थ्यो होइन। अनि मान्छेले भन्थ्यो क्या ए ज्योति त मर्नु आँटेको छ अरे, आज र भोलि भइरहेछ अरे भन्थ्यो। तर मलाई लाग्थ्यो क्या हस्पिटलबाट बिदा दिँदाखेरि पनि मलाई चाहिँ लाग्थ्यो कि अब म चाहिँ बाँच्दैछु है, म यिनीहरूले भनेको केही होइन जस्तो लाग्थ्यो क्या। किनकि मेरो चाहिँ एउटा परमेश्वरसँग चाहिँ मेरो चाहिँ एउटा उयो थियो क्या, सम्बन्ध चाहिँ अलिकति राम्रो थियो, विश्वास थियो क्या।
सम्बन्ध।
मेरो चाहिँ आत्मविश्वास चाहिँ मेरो धेरै थियो, धेरै भएकोले गर्दाखेरि चाहिँ आज यो ठाउँमा छु म चाहिँ।
र मैले फर्स्ट टाइम बहिनीलाई देख्दा त अब बिजोग नै धेरै बिजोग थियो।
हजुर हजुर
हस्पिटलबाट अब कसरी अगाडि बढ्ने, के गर्ने, कता जाने होइन, केही पनि थाहा थिएन है।
हजुर
र मलाई पनि त्यो बेला थाहा थिएन कि अब झनै योभन्दा झनै 5 वर्ष अगाडितिर होला है, मलाई पनि थाहा थिएन युट्युबबाट भिडियो बनाइसकेपछि सबै दर्शकबिनहरूले सहयोग गर्नुहुन्छ भन्ने थाहा थिएन।
हजुर
तर म आफ्नै हिसाबले सहयोग गर्न गएको थिएँ।
हजुर
अनि मसँग त्यो बेला ठ्याक्कै पापान्सेको दुईवटा थियो कि,
हजुर।
पापान्सेको दुईवटा थियो।
त्यही 500को दुईटाले गर्दाखेरि त आज हामी यहाँ छौँ त, म यहाँ छु त।
अनि जे होस् बहिनी त मलाई पनि के लाग्थ्यो भन्दाखेरि यो नानीको चाहिँ बाँच्न अलिक मुस्किलै छ, बाँच्न चाहिँ गाह्रै छ होला भन्ने चाहिँ लाग्थ्यो।
हजुर।
हामी अलि उतापट्टि बस्ने हो कि अलि पर, छाता छैन, छाता झिकौँ न।
फेरि पानी परिरहेछ, छाता पनि छ।
अनि बहिनी चाहिँ यति ब्युटिफुल भएर आउनु भएको रहेछ है, मैले सोचेको थिइनँ यति राम्रो। अब मैले त फेस देखेँ होइन, मैले त फेस देखेँ बहिनीको।
हजुर हजुर
अब लास्ट लास्टतिर फेस देखाउनुपर्छ ल, सुरुमा देखायो भने कसैले भिडियो हेर्दैनन् कि ए ज्योति यस्तो भएछन् भनेर होइन।
हजुर हजुर छाता।
र हामी अब चाँडै एउटा भिडियो ल्याउँदैछौँ होइन त ज्योति।
हजुर।
अघि मैले कुरा गरेँ ज्योतिको बारेमा, एउटा भिडियो चाहिँ मैले लन्च गर्दैछु अनि म्युजिक भिडियो हुन्छ त्यो चाहिँ ज्योतिको र मेरो। ल हामी बाहिर निक्ल्यौँ, यसो घुमौँ चिसो हावामा होइन।
पानी परिरहेको छ।
केही छैन, पानी परिरहन्छ, हामी कतापट्टि।
धेरै खुसी लाग्यो भेटेर तपाईँसँग। फेरि एकचोटि यसरी भेट्नु पाउँछु भन्ने त मलाई सोच्दा नि सोचेकै थिइनँ।
कस्तो लाग्यो मतलब जिन्दगी मृत्यु पछिको जिन्दगी भनिन्छ नि होइन, कस्तो लाग्यो जिन्दगी चाहिँ, कस्तो लाग्यो ज्योतिलाई?
हजुर। जिन्दगी कस्तो लाग्यो भन्दाखेरि मलाई जिन्दगीमा यसको मतलब के हुन्छ,
के हुन्छ मतलब हुन्छ नि त, मेरो लागि चाहिँ लाइफ भनेको चाहिँ यो हो भन्ने खालको हुन्छ नि।
मेरो लागि यो लाइफ भनेको चाहिँ यो भन्ने कुरामा, अनि मेरो लागि लाइफ यो हो भन्दाखेरि चाहिँ अब जस्तै भए पनि होइन, जति दुःख सुख भए पनि सङ्घर्ष चाहिँ उयो हुँदो रहेछ क्या सानोबाट नै। अब मतलब त्यो सानो भयो मतलब चाहिँ अब के भन्छ, दुःख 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 गरेर चाहिँ अहिले चाहिँ यहाँसम्म के मतलब कस्तो भन्नु त्यसलाई आएन हौ, सङ्घर्ष गर्दै गर्दै आएपछि चाहिँ अब मान्छे हुन्छ नि गरिबदेखि चाहिँ अब गरिब मान्छे चाहिँ धनी हुन्छ नि एक दिन, त्यस्तै के म चाहिँ अब पुरा रोगी मान्छे बिरामी मान्छे चाहिँ आज यो ठाउँमा छु क्या।
यता बसौँ ल, यता बसौँ। सङ्घर्ष।
यो ठाउँमा भएको कारण चाहिँ अब त्यो चाहिँ तपाईँ नै हो, किनकि तपाईँबाट नै भिडियो चाहिँ मेरो भिडियो चाहिँ तपाईँबाटै भाइरल भएको कारणले गर्दाखेरि चाहिँ आज यो ठाउँमा छु क्या म चाहिँ। अनि अब तपाईँले त भिडियोहरू हाल्नुभयो होइन, अनि भाइरल गराइदिनु भयो, त्यसबाटै त अब सबैजनाले हेर्नुभयो अनि सरसहयोगहरू पनि आयो उठ्यो होइन। त्यही
त्यति बेला भेट्दाखेरि चाहिँ जब बोल्न सकेको थिएन, भिडियो अगाडि जाला नजाला कस्तो लागेको थियो?
मलाई त्यो भिडियोपछि मलाई कुनै केही पनि भएको थिएन। मलाई भिडियो मलाई कुनै भाइरल होला होइन यस्तो होला भन्ने मलाई कुनै लागेको पनि थिएन। अब यो भिडियो भएर चाहिँ अब मलाई पैसा आउँछ भन्ने पनि थिएन अब एक त होइन। अब किनकि त्यतिखेर भनेको हामी अलिक गरिब परिवारबाटै थियौँ, अनि गरिब परिवारबाट चाहिँ हाम्रो घरमा फोन भनेको एकजनाको थियो, अनि एकजनाकोबाट चाहिँ हामीले त्यहीबाट हेर्थ्यौँ भिडियोहरू, न्युजहरू हेर्थ्यौँ। अनि हेर्दै गएपछि चाहिँ अनि म हस्पिटलमा हुँदाखेरि पनि मैले मम्मीको फोनबाट चाहिँ भिडियोहरू हेर्थेँ। अनि पछिबाट त मैले फोन किनेँ
ए हजुर।
अनि हेर्दै जान्थेँ। अनि त्यस पछाडिबाट चाहिँ अलिक पछिबाट चाहिँ मेरो दिमाग आयो कि ए अब यसरी भिडियो हालेपछि चाहिँ अब थोरै थोरै सहयोगहरू जुट्ने रहेछ भनेर चाहिँ थाहा भयो क्या। दुःख अरूले दुःखहरू देखेर चाहिँ अलिअलि आर्थिकहरू सहयोग गर्नुहुने रहेछ त्यस्तो लाग्यो क्या। तर मैले भिडियो यस्तो यो भिडियो लगाएर चाहिँ पैसा आउँछ भन्ने चाहिँ सोचेको नै थिइनँ।
सोचेको थिएन है, जस उपचार भएन।
ए यो भिडियो बनाउनु मलाई चाहिँ यस्तो लाग्थ्यो क्या, अब घर हुँदी भिडियो बनाउँछ नि हिँड्दाखेरि, त्यो भिडियो बनाउँदाखेरि चाहिँ अब त्यस्तै त होला नि मात्रै लागेको थियो क्या मलाई, त्यति नै।
हजुर हजुर। तर कतिको जेन्युन लाग्यो भिडियो बनाइसकेपछि उपचार पनि भयो, केही रकमहरू उठ्यो होइन, सङ्घर्षका यात्राहरूबाट अलिकति सहज भए जस्तो पनि भयो।
हजुर हजुर।
त्यही माथि ज्योति त सानो थियो, ज्योतिको खुट्टा ढोगेर मैले आशीर्वाद ल्याएको छु नि, थाहा छ कि छैन?
सानै थिएँ। हजुर।
है। अनि ज्योतिले मलाई आशीर्वाद पनि दिएको थियो है, रकमहरू बोकेर आउँदाखेरि।
हजुर।
अनि दाइ अब उपचार हुन्छ, जे होस् thank you so much, अनि हजुरलाई धेरै धन्यवाद भनेको पनि यादहरू छ मलाई।
हजुर।
र सानो थियो, अहिले त ठुली भयो, म झन्डै झन्डै मभन्दा हल्कै हुन लाग्यो कि हो।
होइन होला, यति नै ठिकै ठिकैसँग होला, अलिक होचै छु।
जे होस् ज्योतिको चाहिँ मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि त्यो ज्योतिको नाकमा चाहिँ पाइपहरू छिराएको थियो, अनि यस्तोतिर पुवालहरू पारेको थियो, अनि योहरू चाहिँ सबै काटेको थियो होइन। अझै छ त्यो पुवालहरू त अझै छ,
दागहरू छन् हजुर।
अझै दागहरू छ, अझै यहाँ फेरि कति काटेर यो टाँकाहरू हानेको थियो नि त, टाँकाहरू धेरै थियो।
हजुर।
अनि त्यो बेला मैले याद भएसम्म यो यति पट्टी बाँधेको थियो कि, सेतो पट्टी बाँधेको थियो।
पट्टी बाँधेको थियो।
अनि त्यो पट्टीहरू बाँध्दाखेरि पनि बहिनीले बोल्न नसक्दा नसक्दा नि दादा दादा भनेको चाहिँ मलाई याद छ है।
हजुर।
अनि जे होस् अहिले राम्रो भएको छ, बोल्नै नसक्ने थियो र टुकी नेपालको एउटा भिडियोले गर्दाखेरि कसैको ज्यान बचेर पनि ठिक भएर पनि अहिले यति ठुलो भएर पनि भेट्न आउँदाखेरि त मलाई एकदम खुसी लाग्यो है।
हजुर।
अनि के भन्न मन छ टुकी नेपाल सम्पूर्ण दर्शकहरूले तपाईँलाई त्यो बेला सहयोग गर्नुभयो ज्योतिलाई होइन, अनि नेपाल क्यान्सर हस्पिटलमा उपचार गरेको होइन, अनि के भन्न मन छ सबैलाई समग्र रूपमा होइन, सबैलाई चाहिँ के भन्न मन छ ल भन्नु?
हजुर। नेपाल क्यान्सरमा त्यतिखेर 2019 को बेला चाहिँ मलाई सबैजनाले सम्पूर्ण देश विदेशमा रहेर मलाई सहयोग गर्नुभएको थियो उहाँहरूले। 2019 को बेला चाहिँ म चाहिँ अलिकति क्यान्सर पीडित थिएँ। त्यतिखेर चाहिँ म अलिकति मृत्युसँग लडिरहेको थिएँ क्या त्यतिखेर। अनि उहाँहरूले मलाई चाहिँ अब कृष्ण परियार टुकी नेपालबाट चाहिँ उहाँले फर्स्ट भिडियो उहाँले बनाउनु भएको थियो। अनि उहाँले बनाउँदै गर्दाखेरि त्यो भिडियो चाहिँ भाइरल भएर उहाँ सबैजनाले चाहिँ सहयोग गर्नुभएको थियो। अनि उहाँहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ अनि सपोर्ट अनि तपाईँहरूको प्रार्थनाले गर्दाखेरि चाहिँ आज म यो ठाउँमा आएर चाहिँ आज हिँडिरहेको छु र फेरि पनि मैले चाहिँ भेट्ने मौका पाएको छु हाम्रो दादा कृष्ण परियारलाई। अनि तपाईँहरूलाई पनि सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर।
यति नै।
अनि मम्मीले धेरै दुःख गर्नुभयो नि, थाहा छ कि छैन?
मम्मीले पनि गर्नुभयो, खाइ नखाइ दुःख त गरिहाल्नुहुन्छ नि आफ्नो छोरीको लागि। अब मृत्युसँग लडिरहेको बेला अब को आमाले पो मिठो मिठो खाएर यो घर रमाइलो गर्छन् होला र होइन।
हजुर।
अब त्यतिखेर त मेरो मम्मीले त अनि आज के खाउँ भोलि के खाउँ त्यो अवस्थासम्म पुगिरहनु भएको थियो क्या मेरो मम्मीले चाहिँ।
हजुर।
अनि उहाँ मेरो मम्मीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि उहाँको मायाले अनि उहाँको सहयोगले उहाँको आत्मबलले मेरो मम्मीको आत्मबललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो मम्मीलाई पनि। अनि आज मेरो मम्मीले गर्दा मेरो मम्मीले आज मलाई छोडेर नजानु भयो, किनकि जानु भएन, किनकि आज दुःख पाएर पनि मेरो मम्मीले चाहिँ मलाई आफ्नो छोरीलाई चाहिँ धेरै सपोर्ट गर्नुभएको छ क्या।
है।
हजुर।
अब देखाइदिन मिल्छ कि मिल्दैन फेस एकचोटि कस्तो भएछ?
अब एकचोटि पुरैको खोल्दिनँ, आधी मात्रै खोल्छु।
अहिले चाहिँ यस्तो छ है बहिनीको, अहिले त जसिता गुरुङ जस्तो देखिन थाल्यो कि त।
त्यति सानो चाहिँ होइन,
कति राम्रो देखेको त। अनि यदि यो सबै नकाटेको भइदिए त धेरै धेरै नै ब्युटिफुल हो है, धेरै राम्रो हो।
त्यति साह्रो।
र यति चाहिँ हड्डी हालेको छ है बहिनीको, हड्डी हालेको छ, खुट्टाको हड्डी हाले।
हड्डी हालेको छ, यहाँ स्टिल हालेको छ। अब स्टिल पनि केही समयमा निकाल्नुपर्छ भन्ने कुरा चाहिँ छ।
तलको दाँत छ कि छैन?
पछाडि मात्रै छ, हजुर, अगाडि चाहिँ छैन।
पछाडि मात्र छ। खानालाई कतिको गाह्रो हुन्छ?
खानालाई त्यस्तो गाह्रो।
छैन, जे पनि खान्छ। अनि यो यहाँदेखि यस्तो काटेको छ, त्यो एकचोटि देखाउनु मिल्छ? अलिकति मात्रै, थोरै मात्रै, धेरै त मैले मानेन होइन, सबै यस्तो छ ल बहिनीको चाहिँ। र यो हुँदाखेरि चाहिँ बहिनी यो त पछि मासुहरू काटेर उसको यो खुट्टाको होइन, खुट्टाको छ, अनि मासुहरू चाहिँ कहाँको राखेको?
खुट्टाको हड्डी चाहिँ लगाएको छ। मासुहरू भनेको अलिकति छातीको निकाल्नु भएको छ।
छातीको मासुहरू निकालेर राखेको छ है।
हजुर। अनि मासु पनि यही लगाउनु भएको थियो। अनि यो चाहिँ अलिकति भएन रहेछ क्या, मिलेन रहेछ।
मतलब त्यो कमलो भएन,
कपालो अलिकति भन्दा नि के भन्छ हो, अलिकति उयो भएन क्या, यो मासु यहाँको हुन्छ नि त्यहाँकोसँग मिलेन क्या, त्यहाँकोसँग मिलेन, नमिलेको कारणले गर्दाखेरि चाहिँ।
एडजस्ट भएन। अहिले त राम्रो देखाएको छ, धेरै राम्रो। मैले सोचेको थिइनँ यो बहिनीको चाहिँ यो सबै नै निकाल्दा, यति यो पुरै निकाल्दाखेरि चाहिँ बहिनीको चाहिँ अब यो हुन्छ हुँदैन, के होला कसो होला भन्ने लागेको थियो।
हजुर।
तर नेपाल क्यान्सर हस्पिटल है, मैले एकदम विश्वास गरेको हस्पिटल हो त्यो चाहिँ, र त्यहाँ चाहिँ एकदम राम्रो उपचार पनि भयो।
हजुर।
कतिपय ठाउँमा पैसा नहुँदा पनि एडजस्ट गरिदिनु भयो है, त्यहाँ चाहिँ एडजस्ट पनि गरिदिनु भयो। अनि फेरि अरू हस्पिटलले भिडियो बनाउनु दिँदैनन् के, अरूलाई चाहिँ भिडियो बनाउनु दिएन, मलाई चाहिँ भिडियो बनाउन दियो है त्यो बेला।
हजुर।
अनि अरूलाई चाहिँ कसैलाई भिडियो बनाउनु दिनु भएन छ, र त्यसको लागि धन्यवाद छ। र बहिनी अहिले यति राम्री भएकी छिन्। अनि अब चाँडै नै अब हामीले एउटा नयाँ प्रोजेक्ट गर्दैछौँ है।
हजुर।
सरी ल, मैले देखाउनु लाएँ।
होइन, ठिकै छ, केही छैन।
अनि अब के गर्ने, अब लाइफमा के गर्ने सोच छ नानीको? हामी यताबाट हिँड्दै कुरा गरौँ ल।
लाइफमा अब म के गर्छु भनेदेखि चाहिँ अब लाइफमा म पनि त्यही अब अलिकति चाहिँ थोरै के भन्छ, मेरो पढाइ भनेको चाहिँ अब फार्मेसी पढ्ने चाहिँ मेरो सोच छ, किनकि अब त्यस्तै त्यही ध्यान गयो क्या, अब अलिकति बिराम भइसकेपछि मेरो सोचै त्यता गयो क्या म। अनि त्यही भएकोले गर्दाखेरि चाहिँ अलिकति फार्मेसी पढ्ने, अनि फार्मेसी पढेर चाहिँ पढ्ने, त्यही हो, अरू चाहिँ अगाडि बढ्ने, त्यही हो।
अनि अगाडि बढ्ने, अनि पैसा कमाउने।
पैसा अब बिस्तारै कमाइहालिन्छ नि त्यो पैसा भन्ने कुरा त।
मलाई दिने कि नदिने त?
अब सकेसम्म दिन्छु जस्तो लागेको छ, किनकि सहयोग गर्छु जस्तो लागेको छ दादालाई पनि, किनकि अब उहाँकै तपाईँले गर्दा, उहाँले गर्दाखेरि नै, कृष्ण परिवारले गर्दाखेरि नै आज यो ठाउँमा छु नि त म, त्यसैले गर्दाखेरि।
आमै नि त, मलाई केही गर्नु पर्दैन नि। जिन्दगी मरेर बाँचेको भनौँ न है।
हजुर, अब फोर्थ स्टेजको क्यान्सर भनेको अब 4 स्टेपको क्यान्सर भनिसकेपछि लास्ट नै हस्पिटलबाट नि बिदा भइसक्यो हो।
झन्डै झन्डै लास्ट।
अनि अब सबै गाउँले नै माया मारिसकेको, अनि त्यस पछाडि भनेको त्यही हो, बाँकी भनेको उपरवालेकै हातमा थियो, त्यति नै। अनि त्यतिकै बादमा चाहिँ हाम्रो ओम दादा, ओम गुरुङले चाहिँ तपाईँकैद्वारा भिडियो देखेर
यता यताबाट हिँड्छ।
नै त उहाँले उयो गर्नुभएको हो।
ए हजुर हजुर
हजुर, उहाँ तपाईँकैबाट भिडियो देखेर नै उहाँले पनि त सहयोग गर्नुभएको हो। अनि उहाँले सहयोग गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब डक्टरलाई चिन्नु भएको रहेछ क्या, भने मैले सुनाइमा चाहिँ त्यस्तो आएको थियो, डक्टरको चिनाइ चाहिँ डक्टरबाट नै चिनजान भएको रहेछ।
हजुर।
अनि उहाँले चाहिँ उहाँको हस्पिटलमा लानुभयो क्या, अनि उहाँको हस्पिटलमा चाहिँ उहाँले मलाई हस्पिटलकोमा चाहिँ उयो एडमिट गर्नुभएको थियो।
ए हजुर। अनि अरू को को हुनुहुन्छ ज्योति घरमा चाहिँ? मैले त्यो बेला सोध्न नि पाइनँ।
घरमा मेरो भनेको मम्मी बाबा अनि भाइ दिदीहरू हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। अब दिदीले भनेको बिहे गरेर गइसक्नु भयो अहिले चाहिँ, अनि भाइ पनि यहीँ काठमाडौँमै छ अहिले, म नि यहीँ काठमाडौँतिरै छु। अनि मम्मी अनि दुईजना भाइहरू छन्, भाइहरू त्यति 11मा ए 12मा र 9मा पढ्दैछन्। अनि मम्मी पनि घरतिरै, अनि बाबा पनि घरतिरै अहिले हुनुहुन्छ।
ए
हजुर।
कति खर्च भएछ ज्योति त्यो बेला उपचार
खर्च भनेको त्यतिखेरको खर्च भनेको धेरै भइसक्यो नि, 30-31 लाखै भएको थियो समथिङ।
भएको थियो है? त्यो सबैले सहयोग गरे।
अब त्यो सबै टोटल जोडिकन त टोटल खर्चै जोड्ने हो भने त भएको थियो 35 लाखहरू नै खर्च भइसकेको थियो। त्यो अब खाएकोहरू जोडिकन ज्यादा भएको थियो नि।
जे सबै नेपालीहरू जति चाहिँ विदेशमा बस्नुभएका, नेपालमा बस्नुभएका दाजुभाइहरूलाई त अब म सल्युट नै गर्छु।
हजुर।
कति खाडीमा बस्नुभयो होला, कति ठुलो देशमा बस्नुभयो होला, कति सानो देशमा बस्नुभयो होला, तपाईँहरूले दुःख गर्नुभएका रकमले चाहिँ यस्तो नानी आज जिन्दगी पाएर फेरि पनि मलाई भेट्न आउनुभयो है।
हजुर।
म त एउटा भिडियो बनाउने मात्रै परेँ र बहिनीले जब आफ्नो जिन्दगी पाउनुभयो, तपाईँहरूको सानो सहयोग है, थोरै सहयोगले चाहिँ बहिनीले जिन्दगी पाउनुभयो। एक त हौसला, नानीको हौसला पनि ठुलो छ र नानीले पाउनुभएको यो नयाँ जिन्दगीमा नानी फेरि पनि अब सब धेरैजना छन् कि बहिनी, मैले हेल्प गरेको धेरैजना छन्, यति धेरै छन् कि मान्छेहरू होइन।
हजुर।
अलमोस्ट मैले 2000 भन्दा बढी त भिडियो बनाएँ होला।
हजुर।
अब कति भिडियो त मैले मेरो स्ट्राइक परेर मैले डिलिट पनि गर्नु पऱ्यो। कतिपय त अब काटेको, घाउहरू भएको, पीडाहरू भएको भिडियो हुन्छ नि त, त्यस्तो भिडियोहरू चाहिँ मैले हटाउनै पर्छ कि युट्युबबाट। झन्डै झन्डै मैले 400-500 वटा भिडियो त हटाएकै छु युट्युबमा।
हजुर।
र कति मान्छेलाई सहयोगहरू मैले कहिले पनि पैसा चाहिँ पहिला त आफूसँग भएको मात्रै दिन्थेँ नि है ज्योति। मैले त्यो बेला पनि आफूसँग 1000 रुपियाँ थियो, त्यही दिएको हो नि त खासमा। मसँग जति हुन्छ त्यति दिन्छु, मलाई उठाउन पनि आउँदैन, उठाउँदा पनि उठाउँदिनँ थिएँ म। कसैले कल गर्नु भने डाइरेक्ट नम्बर दिन्थेँ, अझै पनि त्यस्तै गरिरहन्छु मैले। तर एउटा कुरा के भन्दाखेरि मैले जति सक्छु त्यति हेल्प चाहिँ गर्छु बहिनी। तर मैले आफूले भोगेको कुरा भन्नुपर्दाखेरि चाहिँ मैले धेरैलाई सहयोग गरेको छु।
तर मैले सहयोग गरेर बिर्सिदिन्छु कि मलाई थाहा हुँदैन कि, मतलब म सम्झिँदै सम्झिन्न, ए मैले सहयोग गरेको छु है, मलाई पनि सहयोग गर्नुपर्छ या त मलाई पनि हेल्प गर्नुपर्छ भन्ने खालका कुराहरू, ए मलाई सम्झेर भेट्न आओस् भन्ने चाहिँ म सोच्दै सोच्दिनँ क्या नानी।
हजुर। हजुर।
किन पनि सोच्दिनँ भने अब एकचोटि सहयोग गरिसक्यो, सहयोग गरिसकेपछि भइहाल्यो, भोलिको दिनमा जे हुन्छ हुन्छ, राम्रो भए उसैलाई राम्रो हुन्छ, नराम्रो भए चाहिँ भोलि मलाई फेरि कल गर्छन् भन्ने लाग्छ।
हजुर।
तर जब तपाईँले सम्झेर आउनुभयो नि, ठिक भएपछि दादा कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ नि, यस्तो देख्दा चाहिँ मलाई एकदम मेरो मनै एकदम अर्कै भयो क्या आज होइन।
हजुर।
सायद भगवान्ले अब कस्तो जुनी दिनुभयो है, अनि अब मलाई एउटा खुसीको माध्यम पनि भयो भनौँ न। यसरी ठिक भएर अब धेरैजनालाई सहयोग गरेको छु नि त, कति भाइहरू ठिक हुनुभएको छ, कति बहिनीहरू, दिदी दाईहरू होइन, बुढा आमा बुवाहरूलाई धेरैलाई उपचार गरेको छु मैले।
हजुर।
तर तीमध्येमा आउनुभएको तपाईँ हुनुहुन्छ है।
हजुर।
अब कसै कसैले कल गर्नुहुन्छ, धन्यवाद छ सर, तपाईँले गर्दा म ठिक भएँ, म अहिले यस्तो ठाउँमा छु भनेर। तर यसरी मलाई भेट्न आएर यसरी माया दिनुभएर हौसला, अझै हौसला भयो नि त मलाई होइन। अनि यो हौसला भनेको त मेरो लागि पनि अझ अब अगाडि बढ्ने बाटो भएको छ है।
हजुर।
र सधैँभरि गुड बन्नु बहिनी, ठुलो मान्छे बन्नु।
हजुर।
अनि कहिले बिहे गर्ने सोचेको छ?
बिहे त अहिले नै चाहिँ छैन सोचेको।
अहिले छैन नि, चाँडै बिहे नगर्नु, पहिला कमाउनु, आफू ठुलो मान्छे बन्नु होइन।
हजुर।
पहिला आफूसँग आफ्नो गोजीमा पैसा भयो भने यसरी निकालेर खर्च गर्न सजिलो हुन्छ, अर्काको गोजीको पैसा तान्न गाह्रो हुन्छ होइन।
हजुर। हजुर।
त्यो भएर चाहिँ आफू चाहिँ एकदम क्यापेबल बन्नु, अनि जिन्दगीमा कहिले पनि नेगेटिभ नसोच्नु, सधैँभरि पोजिटिभ सोचेर अगाडि बढ्नु। यो संसारमा हामीलाई दुःख सबैले दिन्छन् है, सुखको खोजीमा हामी नहिँड्दा नै हुन्छ। भगवान्ले जति दुःख दिन्छन् सुख दिन्छन्, गडको हातमा छ नि त होइन। हालेलुया भन्नुहुन्छ नि तपाईँले।
हजुर, होइन, अलिअलि भन्छु। हजुर।
अनि सबै सबै धर्मलाई म चाहिँ रेस्पेक्ट गर्छु नानी।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ एकदम अब त जिन्दगी बुझाउने एउटा मोटिभेसन स्पिकर भएर पनि निक्लिनुपर्छ। भोलिको दिनमा तपाईँ जस्तो क्यान्सरमा पर्नुभएका, जसले चाहिँ जिन्दगी चाहिँ अब मेरो जिन्दगी छैन, अब मैले जिन्दगी केही पाउँदिनँ भनेका त्यस्ता दिदीबहिनी दाजुभाइहरूलाई एउटा हौसला पनि बन्नुपर्छ के, प्रेरणा पनि बन्नुपर्छ।
हजुर।
तपाईँको त मैले देख्दा मलाई लागेको थियो बाँच्दैन होला।
सबैले त भनेको थियो बाँच्दैन नि भनेर।
पछि स्कुल जानुभयो नि
पछि स्कुल गएँ, पढेँ।
है?
अनि अब नानी स्कुल गएको कति धेरै पो देख्थेँ त हौ।
मलाई स्कुल जान मन छ दाइ भनेर भन्थ्यो नानीले, मलाई स्कुल जान मन छ, कहिले जाने होला भनेर सोध्नुहुन्थ्यो। ओके, अब हामी बिदा मागौँ है।
हजुर हुन्छ।
ल सबै दर्शकलाई के भन्नु मन छ ल एकचोटि भनिदिनु।
अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है, मलाई बिरामी अवस्थामा सहयोग गर्नुभयो देश विदेशमा रहेर, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो कृष्ण परियार दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि।
हजुर हजुर,
अनि
त्यही नै हो, त्यही नै है। ओके, सो बहिनी एकदमै राम्री हुनुहुन्छ, अनि मनको पनि धेरै राम्रो सानोदेखि, अनि उहाँले भोगेका पीडाहरू अरू कसैले भोग्न नपरोस् र कसैलाई दुःख परेको छ भने थोरै सहयोग गर्दा केही पनि जाँदैन र एक गाँस खाँदाखेरि एक गाँस भगवान्लाई पनि चढाउने बानी सबैको छ र आफूले दुःख गरेको केही रकमहरू दुःख पाउनुभएका, पीडामा पर्नुभएका दाजुभाइहरूलाई तपाईँले पनि सहयोग गर्नुभयो भने भोलिको दिनमा अझै राम्रो हुनेछ। त्यही नै हो, सहयोग गर्ने बानी बसालौँ र सबैलाई धेरै धन्यवाद दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। मेरी प्यारी आमालाई धेरै धेरै माया छ, धेरै धेरै सम्झना छ र बहिनीलाई यसरी देखेर म एकदम खुसी लाग्यो नानु है। तपाईँको दिन राम्रो होस्, आगामी दिनहरू तपाईँको अझ सुदृढ होस् है, तपाईँ धेरै प्रगतिको शिखरमा जानुहोला होइन। हामी त के गर्ने, हामी त अब युट्युबरै छौँ होइन, दुःख परेको परेको ठाउँमा हामी अझैसम्म दौडिनु नै छ।
हजुर।
अब जिन्दगीले कहाँसम्म पुर्याउँछ अझै पुग्नु छ होइन। र भगवान्ले दिनुभएको एउटा अवसरलाई मैले आफ्नो मनमा राखेर हिँडिरहेको छु। र कहिले अपरेसन एउटा छ है, लास्ट एउटा,
अब अपरेसन भनेको अब बुधबार होला, कति कति बुधबार कति कति पर्छ बुधबार त्यस्तै
हजुर बुधबार आज 17-18 पर्छ कि 17-18।
त्यस्तै गतेतिर त्यस्तै त्यो अपरेसन छ, त्यही स्टिल झिक्नु पर्ने छ अलिकति, त्यही हो।
के छ खर्चहरू छ नि होइन?
खर्चहरू अब
छ नि होइन?
त्यस्तै।
त्यस्तो केही समस्या भने मलाई कल गर्नु है, म पनि छु, दाइ पनि छु।
हजुर। हजुर।
र त्यही नै भन्न चाहन्छु, सबैले केही न केही साथ दिनु होला, केही न केही माया दिनु होला। कृष्ण बिदा माग्न चाहन्छु, 5 वर्षपछि नानीलाई भेट्ने है।
6 वर्ष नै हुन आँट्यो, 6 वर्ष हुन आँट्यो।
6 वर्षै हुन लाग्यो है।
हजुर।
अब त ठिक छ नि।
ठिक छ।
अब कहाँ घुम्न जान मन लागेको छ तपाईँलाई?
घुम्न कहाँ जानुपर्ने छ र, एकचोटि चाहिँ पोखरा चाहिँ एकदम जानु मन लागेको छ, किनकि त्यहाँनिरको धेरै राम्रो लागिरहेछ त्यतातिरको चाहिँ।
ओके,
अनि अब यहाँ अनि काठमाडौँ भनेको त अब खोइ हल्का यता नजिक नजिक चाहिँ घुमिरहेको छु, त्यही हो।
ल ओके, पोखरा जाने बेला यसो भन्नु नि, मम्मीलाई पनि भन्नु आउनु है, पोखरा पुरै पुरै घुमाइदिउँला है त नानी।
हजुर। हुन्छ। हजुर।
ओके है त, छुट्यौँ है त।
हस्, हुन्छ।
ओके, धेरै धन्यवाद है त। हस्, बाई बाई। हस् हस् हस्।